नानी।
हजुरको नाम के हो आमा?
हाम्रो सन्जु देवी चौधरी,
घर कता हो नि?
उदयपुर गाईघाट।
कति नम्बर वडा पर्छ आमा?
6 नम्बर कि कति नम्बर? 3 नम्बर। 3 नम्बर।
3 नम्बर। यता चाहिँ कहाँ बस्नुहुन्छ?
यहीँ हो, यहीँ हो बस्छ।
यहीँ बस्नुहुन्छ। अनि हजुरले यो मकै पोल्न थाल्नु भएको कति टाइम भयो आमा?
मकै पोलेको त धेरै भयो, मकै पोल्दै बुढो भयो, 20 वर्ष जति, 20 वर्ष जति भयो।
कति वर्ष जति भयो? 20 वर्ष जति भयो। पहिल्यैदेखि मकै नै पोल्नु भएको कि त्योभन्दा अगाडि केही गर्नुहुन्थ्यो?
त्यसै पहिलेदेखि मकै नै पोले, जामी काम गरेको पहिले।
ए, अनि हजुरको बुढा कता हुनुहुन्छ?
हाम्रो बुढो खुट्टा टुटेर बसिरहेको छ घरमा।
उहाँले चाहिँ के काम गर्नुहुन्छ अनि?
व्यापार गर्छ अलिअलि।
ए, यसबाट चाहिँ कतिको पैसा कमाउनुहुन्छ?
धेरै पुँजी लाग्छ, फाइदा छैन। कहिले कलिलो मकै, कहिले छिपेको मकै, कहिले बिक्दैन। ऊ नगरपालिका आएर लत्तल हानिदिन्छ, सबै लगिदिन्छ।
दिनमा कति कमाइ हुन्छ?
हुन्छ 500।
दिनमा?
यति गरेर 500 हुन्छ कमाइ।
अनि यो मकै कहाँबाट ल्याउनुहुन्छ?
यो मकै चितवनबाट आउँछ, हामी कालीमाटीबाट ल्याउँछ।
हजुरले एउटा मकै कसरी ल्याउनुहुन्छ त्यहाँबाट ल्याउँदा?
15,
अनि बेच्दा यहाँ पोलेर बेच्दा कतिमा बेच्नुहुन्छ एउटाको?
30।
30 रुपियाँ। अनि बदाम पनि राख्नु भएको रहेछ, त्यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
बदाम चाहिँ सुन्दुलीको हो, त्यो कालीमाटी झारिराखेको छ।
ए, कसरी बेच्नुहुन्छ बदाम चाहिँ?
बदाम चाहिँ 70 मना, 80, 50, 30।
कतिको फाइदा हुन्छ अनि हजुरलाई यसबाट?
बदाममा फाइदा छैन, मेल मात्रै हो।
मकैमा?
मकैमा अलिअलि हुन्छ 500।
दिनको 500 फाइदा हुन्छ।
500 फाइदा हुन्छ दिनको।
कतिको बचत गर्नुहुन्छ?
बचत के गर्नु, चोर खाएर चाहिँ आउँछ।
अनि हजुरको छोराछोरी कतिजना हुनुहुन्छ?
छोराछोरी दुईटा
कता कता हुनुहुन्छ?
यहीँ छ, कमाइराखेको छ।
ए, के काम गर्नुहुन्छ छोराछोरीले?
यो घर बनाउने काम गर्छ।
अनि यहाँ भाडा तिर्नुपर्छ होला, कति तिर्नुपर्छ आमा?
5000।
5000। पानी बत्तीको कस्तो छ सुविधा?
पानी बत्तीको त सुविधा छैन, किनेर पानी खानुपर्छ। ऊ त्यो टुवेलको पानी
खाने पानी पनि त्यही हो कि पानी किन्नुहुन्छ खानलाई?
किन्ने।
ए, छोराछोरी चाहिँ अनि अहिले के काममा जानु भएको छ?
छोराहरू काम गरिरहेको छ,
छोरा मात्रै हो कि छोरी पनि हुनुहुन्छ?
छोरी छैन।
ए, अनि कति पढ्नु भएको छ कि हजुरले? छैन।
हामी त एक सुका पनि परेको छैन,
हजुरको बुढाले नि?
बुढो पनि परेको छैन।
छोराछोरीले कति पढ्नु भएको छ?
एउटा 10 क्लास पढेछ, एउटा 6 क्लास पढेछ,
अनि उदयपुरमा चाहिँ को को हुनुहुन्छ नि?
दुईटा बुहारी छ।
दुईटा बुहारी। बुहारीहरू चाहिँ उतै बस्नुहुन्छ?
गाउँमै।
अनि छोराहरू यता, बुहारीहरू उता, के गर्नुहुन्छ नि उता?
के बाल तिर्नु सक्छ यहाँ काठमाडौँमा? कति महँगो छ बाल, हेरौँ त। यो मिस्त्री काम गरेर 1000 रुपियाँ दिन्छ, कताबाट खाने कि बाल तिर्ने?
हो नि। अनि उता जग्गा जमिन कति छ आमा?
छैन हो जग्गा जमिन, सुखमबासी हो,
अनि बुहारीहरू के काम गर्नुहुन्छ उता?
अर्काको खेतमा।
अरूको खेतमा काम गरेर कमाउनुहुन्छ। अनि बुहारीहरूको छोराछोरी छन् कि छैनन् त? नाति नातिना हजुरको?
जेठी बुहारीको दुईटा नाति, कान्छीको एउटा छोरा एउटा छोरी, माइलीको कान्छा त मऱ्यो, दुई तिनवटा छोरा थियो,
ए, अनि नातिहरू पढ्दै हुनुहुन्छ होला नि?
पढ्दैछ बोर्डिङमा।
ए, अनि हजुरले यहाँ यो बेच्न राख्नु भएको रहेछ, नगरपालिकाले दुःख दिने गरेको छ कि छैन यहाँ?
दिनकै लान्छ, आजदेखि मात्रै सुरु गरेको। अति अति मकै नआएको, आउँदैन मकै, भर्खरै मकै आउनु लागेको छ कि, दिनकै लान्छ, लगिछ।
हजुर, लान्छ, उठाएर लग्छ।
यो कराही दौरा सबै लान्छ, चिम्टा। त्यही भएर त यहाँ तल परिरहेको छ, उता माथि पोल्ने दिँदैन, यहाँ लगेर उता बेच्नुपर्छ।
ए, अनि हजुरको कान्छो छोरा चाहिँ के भएर बित्नु भएको हो?
बोक्सीले खायो, औषधि गर्दा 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 औषधि नै उसको जिउमा लागेन। धामीसँग झाँक्रीसँग लगेको, तपाईँको छोराको मृत्यु पुगिसक्यो, बाँच्दैन भनेर गयो।
आमा? अनि हजुरले हजुरको छोरालाई हस्पिटल लानुभयो कि भएन?
कसलाई? मलाई
होइन, हजुरको छोरालाई चाहिँ जो बित्नु भएको थियो उहाँलाई
लग्यो, बचेन, 2 लाख रुपियाँ खर्च भयो।
हस्पिटलले चाहिँ के भनेको थियो?
बिमारी केही छैन भनेको पत्ता लागेन।
केही पनि पत्ता लागेन हस्पिटलमा? मात्रै गर्नुभयो कि अन्त कतै पुग्नु भएको छ यो व्यापार गर्दै?
यही हो नानी, अरू कहीँ छैन हो,
यही मात्र हो? ए, यसबाट खर्चहरू पुग्छ?
पुग्दैन,
अनि कसरी चलाइराख्नु भएको छ त?
पुग्दैन नानी खर्च।
अनि अब यो कहिलेकाहीँ बिरामी पर्दा हस्पिटलहरू जानुपर्छ होइन, त्यति बेला चाहिँ कसरी चलाउनुहुन्छ?
छोरासँग अलिअलि माग्छ, छोराले दिन्छ।
छोराहरू सँगै बस्नुहुन्छ कि छुट्टै बस्नुहुन्छ नि?
अस्तिको राख्ने
आमा छुट्टै बस्नुहुन्छ।
छुट्टै बस्छ, छुट्टै।
अनि सँगै बस्नु भनेर छोराहरूले भन्नु हुँदैन?
भन्दैन हौ नानी, भन्दैन।
छोराहरूले अब यो काम नगर्नु, बुढेसकाल लाग्यो, गाह्रो हुन्छ भनेर भन्नु हुँदैन?
भन्दैन।
भन्नु हुँदैन।
नगरपालिका नि केटी हो कि केटा हो आइरहेको ऊ हेर, नगरपालिका नि आइरहेको छु मैला खानेको लागि।
हजुर। अनि हजुरले आफन्तको साथहरू चाहिँ कतिको पाउनु भएको छ आमा?
ऊ देखेन अर्काको बुढा, मैले बुढी छैन भनेर मेरोसँग बिहे गरेर भन्ने गरेपछि त कमाएर खाने दिएन, मेरो कोठाबाट भाग भन्छ हेरेर।
अर्काको बुढा?
अनि
हजुरको आफ्नो बुढा होइन?
आफ्नो बुढा होइन, ऊ मेरो कोठाबाट भाग भन्छ, उठाइदियो।
अनि हजुरको बुढा त
मेरो बुढो मऱ्यो,
कति टाइम भयो आमा?
मरेको भयो 25 वर्ष।
के भएर बित्नु भएको?
त्यो तुरीमा पानी जम्मा थियो यत्रो कि बिमारी थियो यो,
अनि उपचार गर्नु भएन?
गऱ्यो नि किडनी एउटा छैन, एउटा थियो,
अनि उहाँसँग चाहिँ कसरी भेट भएर बस्न थाल्नु भएको त?
यहीँ भेट भयो।
यही भेट भएको? अहिले सँगै बस्नुहुन्छ?
अँ
कति वर्ष भयो उहाँसँग बसेको?
25 भयो, 25 छ।
अनि उहाँको बुढी हुनुहुन्न? कता हुनुहुन्छ?
इन्डिया।
अनि जानु भएको छैन हजुर उहाँको घर?
एकचोटि गएको छ, अब जाँदैन,
अनि उहाँको घरमा चाहिँ के भन्नुभयो त तपाईँलाई?
के भनेको छैन,
अनि उसको अर्को बुढीले हजुरलाई केही भन्नु भएन?
छैन, झगडा गर्छ।
के कारणले चाहिँ अनि हजुर उहाँसँग बस्नुभयो त?
त्यही त कमाएर खुवाइराखेको छ, अनि हेरेर देखेन यसले त्यस्तै गर्छ।
अनि सधैँ यत्तिकै गर्नुहुन्छ, कुट्नुहुन्छ?
अँ उसको कुरो नमान्यो भने त्यस्तै गर्छ। हामी आफ्नो काम छोडेर उसको काम गर्ने, यसलाई उठाइदियो उठाइदियो भन्छ, यहाँ हानेको
पहिल्यैदेखि यस्तो गर्नुहुन्थ्यो कि अहिले पछि यस्तो गर्नुभयो त?
पहिलेदेखि नै यस्तो गर्छ।
अनि घरमा भएको अर्को बुढीपट्टि चाहिँ छोराछोरीहरू छन् कि छैनन्?
उसको छ 9वटा बच्चा छ, सबै मरियो, 4वटा छ।
चारवटा छ। अनि हजुरसँग बोल्ने ओर्ने कस्तो व्यवहार गर्छन् उहाँ उनीहरूले चाहिँ?
गर्दैन, मनमोट जस्तो।
बोल्दैनन्? हजुरको यो जो छोराहरू छन् नि, उहाँ चाहिँ उहाँसँगको छोराहरू हो कि अर्को नै, अर्को बुढाको?
हाम्रो जेठो बुढोको छोरा दुइटा
अनि यो अर्को बुबासँग चाहिँ छोराहरू बोल्छन् कि बोल्दैनन्? हजुरलाई भेट्न पनि आउँदैनन् छोराहरू? फोन त गर्छन् होला नि? गर्दैन। हजुरले गर्नुहुन्छ कि गर्नुहुन्न त?
गयो भने मनमोटले बोल्छ कि मनमोटले बोल्ने मन लाग्छ, बोल्ने नै मन लाग्छ जान्छ। त्यही भएर म यस्तो दुःख गरिरहेको छु, किन यस्तो दुःख गर्ने
अनि उहाँको अर्को बुढी छ भन्ने थाहा थियो कि थिएन तपाईँलाई पहिला?
थाहा थिएन, त्यही भएर।
कति टाइम पछि थाहा पाउनु भएको? कति टाइम पछि थाहा पाउनु भएको
ए 2 वर्षपछि थाहा पायो,
बुढी छ भनेर? उहाँले आफैले भन्नुभयो कि तपाईँले थाहा पाउनु भएको आफै?
गएको थियो हामी घर,
ए उसको घर गएपछि थाहा पाउनुभयो। अनि हजुरसँग 2 वर्षसम्म थाहा भएन भन्नुभयो, सँग बस्दाखेरि चाहिँ उहाँ बुढीहरूसँग बोल्ने ओर्ने गर्नुहुन्थ्यो कि गर्नु हुँदैन थियो?
चोरी चोरी,
छोरीसँग बोल्नुहुन्थ्यो?
कहिले पुलको तलमा कहिले कता कता गएर बोल्ने
ए हजुरसँगै हुँदा चाहिँ बोल्नु हुँदैन थियो। अनि उहाँको आमा बुबा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
छैन, बित्यो
सबै बितिसक्नुभयो। अनि अब हजुर आइ त हाल्नुभयो होइन, अनि उहाँको अर्को बुढी छ भन्ने थाहा भएपछि म योसँग बस्दिनँ भन्ने खालको भयो कि भएन?
भनिरहेको मेरो आत्मामा चाहिँ उसकोसँग बस्दैन।
अनि किन सँगै हुनुहुन्छ त? आफ्नो दुःख गरेर खाइराख्नु भएको छ होइन, अनि उहाँले त्यस्तो हेप्नु हुँदो रहेछ, कुट्नु हुँदो रहेछ, अनि किन सँगै हुनुहुन्छ त आमा?
त्यही त ऊ अँ त्यही त
सँगै बस्दिनँ भनेर भन्नुभएको छैन हजुरले?
भाग भन्छ यसले, भन न भाग। अनि के यो ढुङ्गा हानेको?
उहाँले के गर्नुहुन्छ रे? उहाँले के गर्नुहुन्छ काम?
अर्काको धान काट्ने, गोर्ने, प्याज स्याज कमाउने त्यही हो।
कतिको कमाउनुहुन्छ उहाँले चाहिँ?
500 दिन्छ
500 दिनको? सधैँ काम हुँदैन होला नि त उहाँको त होइन?
हुन्छ नि त, कहिले धान रोप्न जान्छ, कहिले धान गोर्न जान्छ, त्यही हो।
अब भोलिको दिनमा यसै गरी बस्ने मन छ कि अरू नै केही गर्छु भन्ने छ कि के छ आमा?
ए मलाई बस्ने मन छैन यस्तोमा। औषधि खाइरहेको छ महिनाको 2000को, सुगरको बिमारी छ कि, सुगरको बिमारी छ हाम्रो, अनि त्यो प्रेसरको बिमारी छ। यो काम नगरे भने औषधि खाने पैसा छैन, ऊ दिँदैन, ऊ हान्यो यहाँ, अनि माग्यो भने झगडा।
सधैँ झगडा गर्नुहुन्छ।
मेरो मनै भयो नबस्ने मन लाग्छ नि, उसँग छुटेर बस्ने मन लाग्छ। अब
उहाँले चाहिँ के भन्नुहुन्छ?
बुहारी गाउँमा छ के भन्दैन, आऊ भन्छ, के भन्छ।
बुहारीहरूले चाहिँ आऊ भन्नुहुन्छ, अनि किन जानु हुँदैन त?
अनि यत्रो वर्ष यसकोसँग बस्यो, अनि गाउँमा गएर अलिअलि पैसा नलिएर अनि खाना दिन्छ त मलाई दिँदैन खानु। हो, जहाँ बस्यो त्यो तहाँ जा भन्छ फेरि। अब घरमा खेतीपाती छैन, खाना पुग्दैन, त्यही काम गरेर अर्काको जन गरेर खानुपर्छ। अनि दुईवटा बच्चा उसको पढिरहेको छ, कहाँबाट खुवाउँछ आमालाई, कहाँ दबाई कहाँबाट दिन्छ, त्यही दुःख गरिरहेको छ।
उहाँको घरपट्टि चाहिँ सम्पत्ति कति छ आमा?
कहाँको?
हजुरको बुढाको घरमा?
पहिलेको बुढोको
अहिलेको
4 कट्ठा
4 कट्ठा छ।
छैन।
अब त बुढेसकाल लाग्दैछ होइन आमा?
हजुर।
अनि यो अबको जीवन चाहिँ कसरी चलाउनुहुन्छ त? एक्लै हुनुहुन्छ, छोराछोरीले हेर्दैनन् भन्नुभयो होइन?
हेर्दैन।
अब कसरी चाहिँ चलाउनुहुन्छ?
अब कसरी चलाउने, अब कहीँ गएर बस्ने, अब मागेर खानु पर्यो, के गर्नु त।
अब अहिले हजुरले मकैहरू बेचिराख्नु भएको छ, अनि ग्राहकहरू कतिको आउनुहुन्छ यहाँ? यहाँ ग्राहकहरू चाहिँ कतिको आउनुहुन्छ?
अब 10 दिन बेच्छ, 10 दिन छोड्छ, 10 दिन बेच्छ, 10 दिन छोड्छ, आउँदैन बढी। तिम्रो आज आउँदैन, भोलिदेखि फेरि आउँछ, देख्यो भने आउँछ।
अनि यो मकै एकचोटि लिएर आउँदा कति दिनलाई पुग्छ आमा?
50 एक दिन पुग्छ, 50 भुवामा एक दिनले।
एक दिनलाई पुग्छ। बदाम चाहिँ कतिको लिएर कति किलो लिएर आउनुहुन्छ एकचोटि ल्याउँदा?
बदाम लिएर आउँछ 2 पाथी, कहिले 3 पाथी।
हामी बिरामी पर्दा कसरी औषधिको व्यवस्था गर्नुहुन्छ नसक्दा काम गर्न?
भाइ ऊ बदाम छोडेर नहिँड्नु।
आमा?
यही 100 200 बचत गरेर राख्छ।
हजुर।
अनि 6000 7000 हुन्छ, बिमारी पऱ्यो भने त्यहीबाट निकाल्ने उपचार गर्न। यहीबाट 200 100 राख्छ कि फाइनेन्समा।
अनि हजुरले कहीँ जम्मा गरेर राख्नु भएको छ कि छैन पैसा?
जम्मा गरेको पैसा खायो नि त सहकारीले, भाग्यो नि खाएर।
कुन सहकारीमा राख्नु भएको थियो?
जमलको सहकारीमा राखेको छ, पासबुक पनि छ।
कति राख्नु भएको थियो त्यहाँ?
त्यहाँ त धेरै थियो, निकालिसक्यो, छैन अहिले।
अनि अन्त कता छ कि, अन्त चाहिँ छ कि छैन त?
1,10,000 खाएर भागेको छ सहकारीले।
अन्त अरू ठाउँमा चाहिँ राख्नु भएको छ कि छैन त? अहिले राख्नु भएको छैन।
यो व्यापार गर्नु पर्यो, सक्नु पर्यो नि त।
ल हस् आमा, हजुरको यो समय दिनुभएकोमा हजुरलाई धन्यवाद है आमा। हस्, thank you.
Thank you.